काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँलाई मेयर बालेन शाहले हाजिर गर्न नदिएर विदा गरेपछि चर्किएको केन्द्र र स्थानीय सरकार बीचको द्वन्द्व झनै चुलिएको छ। निर्माणाधीन काठमाडौँ टावरको नक्सा पास गरेको विषयमा असन्तुष्टि जनाउने मेयर बालेन शाहले गुरागाईँलाई हाजिर गर्न नदिएर विदा गरेका थिए। गुरागाईँ विदामा बसेपछि एक महिनाभन्दा बढी समयदेखि काठमाडौँ महानगरपालिका प्रशासक प्रमुख विहीन बनेको हो। त्यसयता महानगरपालिका निमित्तको भरमा चल्दै आएको छ। लामो समयसम्म पनि सरकारले प्रशासकीय अधिकृत पठाउन नसकेको भन्दै बालेनले सामाजिक सञ्जालमा रोष पोखिरहँदा केन्द्र सरकारले गुरागाईँलाई नै हाजिर गराउनु भनी निर्देशन दियो। बुधबार मात्रै गुरागाईँले काठमाडौँ महानगरमा काम गर्ने वातावरण मिलाइदिन भनी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई गुहारेका थिए। तत्कालै मन्त्रालयले गुरागाईँलाई नै हाजिर गराउनु भनी महानगरपालिकालाई पत्रचार गर्यो। नयाँ प्रशासकीय अधिकृत पठाउन बालेनले मन्त्रालयलाई आग्रह गरिरहँदा गुरागाईँलाई नै हाजिर गराउनु भनी दिएको निर्देशनले संघ र स्थानीय सरकार बीचको लडाईँ फेरि अर्को चरणमा पुग्ने देखिएको छ। यसअघि हाल सहसचिवहरू लोकसेवाबाट बढुवा भएर आएकाले छिट्टै काठमाडौँ महानगरसहित सबै रिक्त पालिकामा पठाउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले बताएका थिए।
अहिले सहसचिवहरू लोकसेवा आयोगबाट बढुवा भएर आउनु भएको छ। 3 दिनको अझ उहाँहरूको ट्रेनिङ बाँकी छ। 3 दिनपछि चौथो पाँचौँ दिन हामी काठमाडौँ महानगर लगायत देशभरिका विभिन्न ठाउँमा प्रमुख प्रशासकीय विहीन भएको महानगर, उपमहानगरहरू बाँकी छ, त्यसमा 4-5 दिनभित्रै हामी पठाउँछौँ।
तर गुरागाईँले नै आफूलाई काम गर्ने वातावरण मिलाइदिन आग्रह गरेपछि मन्त्रालयले हाजिर गर्न दिनु भनी महानगरलाई पत्र पठाएको थियो। अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेल निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिई कार्यालय सञ्चालन गर्न दिनु भनिए पनि मेयर बालेनले भने गुरागाईँलाई हाजिर गर्न नदिने अडान लिएका छन्। मन्त्रालयले बुधबार आफ्नो कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिन आग्रहसहित काठमाडौँ महानगरपालिकालाई पत्रचार गरेसँगै बालेनले पनि बिहिबार प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने अडानसहितको जवाफी पत्र पठाएका हुन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाईँलाई हाजिर गराएमा काठमाडौँको टावर लगायतका परियोजना तथा अन्य कार्यहरू समेतमा नकारात्मक प्रभावका साथै कानुनी झन्झट पर्ने महानगरको भनाइ छ। अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेलसम्मका लागि निमित्त प्रमुख प्रशासकीय अधिकृतले आर्थिक अधिकार दिई कार्यालय सञ्चालनमा सहयोग गर्न बालेनले मन्त्रालयलाई आग्रह गरेका छन्। हाल काठमाडौँ महानगरपालिका सहित देशका 200 भन्दा बढी स्थानीय तह प्रशासन प्रमुख विहीन बन्दै आएको छ। पालिकाका प्रमुखहरू र प्रशासन प्रमुख बीचको द्वन्द्वले थुप्रै स्थानीय तहहरू प्रशासन प्रमुख विहीन बन्न पुगेका छन्। प्रशासकीय अधिकृतलाई काम गर्न नदिएर संघ सरकारलाई नै हिलो छ्याप्ने काम गरेको सत्तारूढ दल एमालेका नेताहरूले पनि आक्रोश पोखिरहेका छन्। संघ र स्थानीय सरकार बीचको लडाईँले व्यवस्थापकीय कमजोरी त औल्याएको छ नै, नागरिकको सेवा समेत प्रभावित भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।